चिसोले धेरै दिन भइसकेको थियो, जाडोले घर आँगन यसो आँगन त होइन, चुलो यसो गरी ओस्रा लिप्न नपाएको। अनि आज चाहिँ मैले खानासाना खाएर छोरालाई स्कुल पठाइकन भाँडा मस्काइवरी अनि यसरी चुलो लिपेँ सनाकसिनिक्क पारेर। आइसकेको रहेछन् मेरो घरमा। अनि लु नि त क्यामेरा समात्दै एकछिन मेरो भिडियो बनाइदेऊ त, म घर लिप्नु पर्यो भनेर उसलाई दिएँ मोबाइल। अनि उसले मलाई यसो देखाउँदैछन् त्यसरी। मेरो देउरानी उता हिँड्दैछ नि बाथरुमतिर। यसरी चुलो लिपिसकेपछि अनि मेरो काम भयो यो बेरा काट्ने। यो बेरा चाहिँ हामीले गर्मी महिनामा काट्नुपर्ने हो खासमा, तर जाडोमा पनि थोरै थोरै मिलाइदिउँ भनेर यो फुललाई यसरी मिलाएर मैले चाहिँ टक्क बनाएँ। अनि त्यसपछि सबै मिलाइसकेपछि यसरी बढार कुढार गरेर मजाले सबै बढारेर एक ठाउँमा जम्मा गरेँ। एक ठाउँमा जम्मा गरेर बाटामा लगाइकन म चाहिँ कराउँदैछु आइसलाई यसरी क्यामेरा देखाऊ उसरी भनेर। अनि म चाहिँ यसरी बोकेर हिँडेँ। हेर्नुहोस् न साथीहरू, म चाहिँ घर लिपिवरी आएर अनि यसरी पानी थाप्दैछु। हाम्रो बाथरुम चाहिँ अलिक पुरानो भएको हुनाले फोहोर जस्तो देखिन्छ, तर त्यस्तो फोहोर चाहिँ होइन, ठिकै छ बाथरुम चाहिँ। यसरी म फुलहरू गोड्नतिर लागेँ। मेरो घरमा चाहिँ त्यस्तो धेरै भेराइटीको फुलहरू छन्, तर थोरै थोरै चाहिँ मैले लगाएको छु। यो चाहिँ मनी प्लान्ट भयो, यो सयपत्री फुल यता हेर्न सक्नुहुन्छ। अनि यो पनि के हो मलाई नाम चाहिँ थाहा छैन। यो चाहिँ जेब्रा प्लान्ट अनि लहरा जाने अङ्गुरको झुप्पा जस्तो हुने फुल हो यो मनी प्लान्ट, यो सदाबहार। अनि यो पनि स्नेक प्लान्टै हो। अनि यहाँ मैले सानो सानो बट्टाहरूमा पनि फुल लगाएको छु। अनि मेरो सयपत्री फुल्न लाग्दैछ। अस्ति बनाएको अचार देख्न सक्नुहुन्छ यहाँ। अनि यो चाहिँ भर्खर कोपिला खिल्दैछ फुलको। यो चाहिँ मेरो 12 बजे फुल। अनि यो चाहिँ इन्दिरा घरबाट ल्याएको फुल कति राम्रो छ हेर्न, सेतो न सेतो फुलिरहेको छ गोदावरी। अनि यसको चाहिँ भर्खर फुल्ने टाइम हुँदैछ सिजन। यो चाहिँ बाह्रमासै फुल्छ है रातो खालको। यो पनि राम्रो छ एकदम, यो पनि राम्रो छ। Bye bye.